तपाईँले मलाई चाहिँ रेस्पेक्ट गर भन्यो भने म गर्छु। पहिला प्रधानमन्त्रीले एउटा केटो आएको थियो, मैले जागिर लगाइदिएँ। This sort of joke we are expecting from the prime minister. अर्कालाई चाहिँ नि क्रिटिसाइज गर्ने, इभन हामीले पनि उहाँलाई पनि गर्नु हुँदैन, तर उहाँले गरेको राम्रो काम गर्न पाउन हामीले एप्रिसिएट। मसँग केही छैन, म क्लिन चिट छु है भनेर हो। अहिले हाम्रो खोज चाहिँ नि त्यो हो, त्यस्ता नेता आउनु पर्यो। यहाँनिर अस्ति गगन थापाज्यूले पनि भन्नुभएको छ, जसलाई एलिगेसन आरोप लगाएको छ नि त्यसले भाषण दिनुभन्दा मबाट सुरु गर भन्न सक्नुपर्छ क्या। सम्पत्ति शुद्धिकरण मबाटै सुरु गर। त्यो मलाई आरोप आइरहेछ बाख्रा काण्डको, या मलाई चाहिँ नि सहकारी काण्डको, या मलाई चाहिँ नि गृहबन्धु काण्डको, या लाउरा काण्डको, कुन काण्डको मलाई आइरहेछ, भुटनी शरणार्थीको आइरहेछ भने आरजु देवालले के भन्न आँट गर्न पर्यो। खोक्रो भाषण दिएर फेरि सुशासनका यहाँ धेरै नेताहरूले लिएर आए, भ्रष्टाचारका निवारणका कुरा आए, न्युक्लियरका कुराहरू आए। प्रश्न त त्यहाँ आफैलाई आफ्नो आरोप लुकाउने, अरूको आरोपलाई समात्ने, थुन्ने, उ गर्ने, काण्ड बनाउने, प्रकरण बनाउने। मिडियाले लगाएको आरोप होस् चाहे न्यायालयले लगाएको आरोप होस्, त्यो आरोप मसँग खण्डन गर्ने क्षमता छैन भने त्यो नेता होइन, त्यो घरमा घाँस काटेर बस्नुपर्छ। म मन्त्रालयमा बस्दा मन्त्री मन्त्रीको झगडा, यो गाडी मेरो म सँगसँगै हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई फोन गर्ने, यिनीहरूले राज्य बनाउँछन्। अव्यवस्थित व्यवस्थापनको देश नेपाल। केपी ओली मौजुदा प्राइम मिनिस्टरलाई मान्दाखेरि त्यो सङ्गठनका सबै व्यक्तिहरू चाहिँ नि त्यहाँ वाह वाह भयो। तर जुन दिन उनले उहाँमा मान्नु भएन, भीम रावलको गति बन्छ। अब मेरो फाइल कसरी डिस्करेज गरियो भन्दाखेरि चाहिँ नि बाबुराम भट्टराईले 9 अरबको कुरा निकालिरहनु भएको छ एउटा डक्टर, अर्को डक्टर आएछ यो फाइललाई उता राख भनेर। यहाँ त कस्तो छ भने अर्थमन्त्री होस्, सञ्चार मन्त्री होस्, र जुनै पनि गृहमन्त्री होस्, बिहान 7 बजी उठेपछि उहाँहरूको एउटै चिज के हुन्छ भन्दाखेरि चाहिँ नि अर्को दलको मान्छेलाई कसरी गाली गर्ने। अब यहाँ के भाष्य निर्माण गरियो भने पोलिटिक्स गर्ने मान्छेलाई अध्ययनको जरुरतै छैन। हाम्रो कन्ट्री रहर र लहरमा यो प्राइम मिनिस्टरले छोड्ने बित्तिकै उहाँ होइन त, त्यो देशको प्रधानमन्त्री कहिले बन्ला भनेर हामीहरू लहर र रहरमा बसिरहेछौँ। दुईजनाले दुईचोटि गरेर उठाएको, हामीले उहाँको व्यक्तिलाई आक्षेप लगाएको होइन, छोडिदिन पर्यो। ओलीको उदय कसरी भइरहेछ र त्यो कम्युनिस्ट पार्टीहरूको त्यो एमालेको कसरी उदय भएर को को महासचिव या अध्यक्ष बन्दै गएर नेतृत्व हत्याउनको लागि उहाँहरूले के के गर्नुभएको छ र राज्यप्रति चाहिँ कति संवेदनशील छ।
सरलाई सुनौलो नेपालमा स्वागत छ। प्राज्ञिक व्यक्ति हुनुहुन्छ, अलि के गरिरहनु भएको छ,
अहिले अब अलिकति राज्यमा, राज्यको विषयमा अलिकति चिन्तन गर्ने, बहस गर्ने, मन्थन गर्ने, साथीहरूसँग छलफल गर्ने, राज्यलाई अलिकति नेपाल आमा अलि रोएको जस्तो लाग्छ, पीडामा भएको जस्तो लाग्छ, त्यही विषयमा चाहिँ अलिकति म दिनरात सोच्ने क्रममा छु।
सोचिरहनु भएको छ, त्यसलाई के नयाँ योजना ल्याउनु भएको छ कि छैन,
अब नयाँ योजना त मैले धेरै पहिला मैले यसलाई योजनालाई अलिकति फ्ल्यासब्याकमा जाँदा मैले आफ्नो काठमाडौँ क्षेत्र नम्बर 3 लाई बढी फोकस गरेका थिएँ। त्यहाँ चाहिँ जनजनमा अलिकति डाइमेन्सनमा शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधारतिर काम गरिराखेका थिएँ। पछि मलाई यसो मेरो अन्तरात्माले के भन्यो भन्दा पहिला कुरो राज्य राम्रो भएन र हाम्रो क्षेत्र राम्रो हुन्छ। त्यसकारण 165वटै क्षेत्रमा चाहिँ नि कसरी चाहिँ नि यो समृद्धि, विकास, पूर्वाधार या कहाँनिर करेक्सन, कोर्स करेक्सन गर्न मिल्छ त्यो विषयमा चाहिँ नि अनि म अलिकति बौद्धिक व्यक्तित्वहरूसँग क्रमशः भेट्दै गएँ सबैसँग, र उहाँहरूले चाहिँ नि सबैजना त्यही पीडामा हुनुहुन्छ, एकल हुनुहुन्छ, तर त्यो कुराहरू धेरै सोचिरहनु भएको छ। अनि मैले त्यो सोचहरूलाई चाहिँ नि किन त एकै ठाउँमा सिन्क्रोनाइज नगर्ने, किन कनेक्टिभिटीमा नल्याउने भनेर अनि अहिले चाहिँ म त्यही गरिरहेको छु। कनेक्सन गर्नेमा त्यो थटहरूलाई, त्यो बौद्धिक र प्राज्ञिक व्यक्तिहरूको थटलाई चाहिँ नि सोच्ने क्रम, सम्बन्धन गर्ने क्रममा छु।
त्यसको लागि एकीकृत गरिरहनु भएको छ यहाँले त्यो विचारलाई चाहिँ।
एक्ज्याक्टली, हजुर।
के विचार चाहिँ बाहिर आउनु नसके भन्ने उहाँको सोच हो, भनाइ हो?
अब यस्तो हुँदो रहेछ, कस्तो भने मैले जहाँसम्म स्टडी गर्दाखेरि अब प्राज्ञिक बौद्धिक व्यक्तित्वहरूमा चाहिँ अथवा उहाँहरू थिङ्क ट्याङ्कै
पछिल्लो समयमा युट्युब च्यानलतिर हेर्दा अथवा कहीँ मिडियातिर हेर्दा नि प्राज्ञिक बौद्धिक व्यक्ति भन्दा नि अलिकति चपराइ टाइपका मान्छेहरू, अलि चाँडै लोकप्रिय हुन आउने मान्छेहरू बढी हाबी भएको देखिन्छ। त्यसले गर्दा नि सही सूचना अथवा एउटा भनौँ बौद्धिक बहस हुन नसकेका हो।
दुईवटा कारण छ जस्तो लाग्छ। एउटा तपाईँले भनेको नि टु सम एक्सटेन्ट हो, र दोस्रो के छ भन्दाखेरि बौद्धिक व्यक्तित्वहरू पनि कस्तो भन्दाखेरि दलमा बसेर केही पाउँछु कि, केही हुन्छ कि, अथवा राजदूत भइहाल्ला कि, अथवा सांसद भइहाल्ला कि, केही समानुपातिको एउटा प्रथा लिएर आइदियो राज्यले, अनि यस्तोतिर बस्दाखेरि चाहिँ बौद्धिकहरूको बौद्धिकता त्यहाँ सङ्गठनका केही त्यस्ता जुन भनिन्छ नि जेनोटोक्रेसी अथवा त्यो एकदम असक्षम अशक्त नेतृत्व चलाइरहेका व्यक्तिहरूले उहाँलाई चाहिँ नि कर्मचारी होइन दास बनाइदिए कि त्यहाँ छ प्रब्लम, हरायो।
बौद्धिकता त्यहाँबाट हरायो कि पदको लोभमा बसेर आफ्नो जुन कुरा बाहिर ल्याउनु पर्ने थियो ज्ञान सिप चाहिँ त्यो कुरा बाहिर ल्याउन सकेन। किन सकेन भन्दाखेरि उसलाई पदको लोभ भयो। किन किन त्यस्तोतिर गइरहेको छ मान्छेहरू? आफ्नो बौद्धिक क्षमता, आफ्नो स्किल बेचेर आफूले राम्रो जीविका गर्न सक्दैन र त्यो सम्भावना छैन नेपालमा।
होइन, दुईवटा एउटा छ नि प्रोफेसनलिजममा जाँदा अब जस्तै भनौँ न युनिभर्सिटीमा जस्तै म नि क्लास लिइरहेको छु, पढाइरहेको छु मान्छेलाई, मैले 500 भन्दा बढी एमबिएसहरूलाई पढाइसकेँ, तपाईँको दिइसकेँ होइन, अनि त्यसपछि ट्रेनिङहरू दिइरहेको, त्यो एउटा पार्ट भयो। दोस्रो राज्य पुनर्संरचनामा जब राजनैतिक पार्टमा जान पर्दाखेरि चाहिँ नि विभिन्न विधामा काम गरिरहेका, जस्तै हाइड्रोमा काम गरे होस् अथवा पूर्वाधारमा काम गरे होस्, विकासमा काम गरे होस् या फरेस्ट्रीमा काम गरे, कुनै पनि विधामा शिक्षा स्वास्थ्य जहाँ काम गरे पनि उहाँहरूको कुरा चाहिँ नि कस्तो भनेदेखि सुनवाई हुँदैन। उहाँहरूले लेख्नुहुन्छ, बुझाउनुहुन्छ र बुझ्दिने व्यक्तिहरूले नबुझ्देपछि त्यो एउटा गीत छ नि, बुझ्नेले कुरा नबुझेपछि भने जस्तै हो, यो मनमै रहने हो।
मनमै रहने भयो भने यो आफै होइन।
अनि हामीले यस्तो धेरै, जस्तै मैले उपत्यका विकास प्राधिकरणमा 1 नम्बरमै नाम निकालेको थिएँ, तपाईँको यो बागमतीमा पनि मैले टप 3मा मन्त्री परिषदमा नाम निकालेको थिएँ होइन। यो चिजहरू किन निकाल्यो? बिजनेस एक्सन प्लान राम्रो लिएर होला, तर म जहिले पनि भन्छु नि, जस्तै हाम्रो कुनै पनि यस्तो अङ्गहरू नियुक्तिमाहरूमा चाहिँ कस्तो छ भन्दाखेरि लोकसेवाले लिनु पर्यो कि मन्त्री परिषदले सिफारिसमा 3 जना अनि उनीहरूको आफ्नो झोले नेता छ कि छैन, उनीहरूको त्यहाँको लोकल त्यहाँ बडीले सिफारिस गरेपछि मात्र ती व्यक्ति नियुक्ति हुने भयो। अनि त्यो नियुक्तिले त के पनि काम गर्न सक्दैन, किन उसँग मेरिटै हुँदैन, उसँग क्वालिटी हुँदैन कि। यहाँनिर अर्को एउटा पोइन्ट पनि छ। र यो कारणले गर्दाखेरि चाहिँ नि बौद्धिकहरू बिस्तार हराए, कि त उनीहरूले प्रिपेड र पोस्टपेडमा पैसा दिनु पर्यो होइन, अनि त्यसपछि मात्र उहाँहरूको निस्क्यो, निस्केपछि उहाँ करप्सनको मार्गबाट आएको त करप्टेड हुनै पर्यो होइन, त्यो एउटा प्रब्लम आयो। त्यस कारणले होइन एकदम स्वच्छ ल मानिलिनुहोस् कि एउटा तपाईँलाई मैले बाबुरामजी एउटा भनौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा राजनैतिक नियुक्ति या सिफारिसमा नभएर तलबाट एक्जाम दिएर आउने हो भने उसले दलीय भागभन्डामा नपरेपछि त जुनै पनि दलको नेतालाई लगेर चाहिँ नि त्यहाँनिर चाहिँ नि आफ्नो कानुनी दायरामा न्यायिक समितिमा लगाउन पुग्न सक्छ नि त हो। अब राज्य पुनर्संरचना यस्ता चिजहरू बौद्धिक व्यक्तित्वहरूको त्यहाँनिर आउनु पर्यो कुराहरू।
जस्तै यहाँले प्राधिकरणमा, उपत्यका विकास प्राधिकरणमा पहिलो नम्बर नाम निकाल्नुभयो भन्नुभयो होइन, टप 3मा आउनुभयो, अनि तपाईँको योग्यता क्षमताले गर्दा त आउनुभएको हो नि त, त्यसमा कुनै विवाद छैन।
टप 3 भनौँ न छैन
र तपाईँ जस्तो मान्छेले चाहिँ उपत्यका विकास प्राधिकरण जस्तो एउटा राम्रो ठाउँ हो, जुन ठाउँ चाहिँ एउटा पूर्वाधार विकासको लागि चाहिने, सहरको विकासलाई चाहिने होइन, एउटा योजना बनाउँछ, त्यो ठाउँमा चाहिँ तपाईँ जान किन खोज्नुभयो भने त्यहाँ चाहिँ?
होइन, यस्तो भयो। मैले टप 3 को इन्टरभ्यू दिइरहँदाखेरि मौजुदा त्यहाँको हाम्रो डाक्टर रमेश सिंह हुनुहुन्थ्यो र अनि हाम्रो किशोर थापा हुनुहुन्थ्यो, सायद तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँ सचिव, उहाँले चाहिँ इन्टरभ्यू लिनुभएको थियो मलाई। उहाँले किशोर थापा सरले मलाई के भन्नुभएको थियो भने तपाईँ डाक्टर भाइकाजी तिवारीसँग 6 महिनासँगै काम गरेर आएको जस्तो लाग्छ, तपाईँसँग सबै विज्ञता छ, मसँग मेरो अधिकार भए म आजै तपाईँलाई नियुक्ति दिएर पठाउँथेँ भन्नुभएको थियो उहाँले होइन। तर विवश विडम्बना के भन्दाखेरि त्यतिखेर मौजुदा ओली सरकार हुनुहुन्थ्यो, ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अब मेरो फाइल कसरी डिस्करेज गरियो भन्दाखेरि चाहिँ नि बाबुराम भट्टराईले 9 अरबको कुरा निकालिरहनु भएको छ एउटा डक्टर, अर्को डक्टर आएछ यो फाइललाई उता राख भनेर, त्यसरीसम्म म्यासेज म कहाँ आइपुगेको थिएँ कि। भनेपछि हाम्रो विज्ञता हामीलाई सर राज्यलाई जरुरतै छैन कि, किनभने यो विज्ञता किन गर्यो भनेर उल्टो। अनि त्यहाँ 3टा थियौँ हामीहरू, तिनजना कन्टेन्डरहरूमा पहिलो पिएचडी म, दोस्रो चाहिँ नि एमफिलको एकजना सर हुनुहुन्थ्यो होइन, तेस्रो चाहिँ नि तपाईँको चाहिँ नि एमए मात्र गर्नुभएको थियो, अब एमएले चाहिँ नि पाउनुभयो होइन। अब फेरि पुनः एकचोटि अलिकति लोकसेवा आयोगले राम्रोसँग एक्जाम लिने हो भने अब मेरो मेरिट नम्बर अहिले अब यो विषयमा कुरा गरेर काम छैन, तर त्यहाँका भित्री संयन्त्रले गर्दाखेरि त भन्दाखेरि त अब मेरो नम्बर त्यति आएको थियो कि, तर अब यो देशमा त्यो त योग्यताको कदरै हुँदैन।
भनेपछि आसेपासे पुँजीवाद हुन्छ नि, यो के क्रोनी क्यापिटलिजम भन्ने एउटा चर्चित शब्द छ, त्यसले काम गरेको हो, यो त्यो फन्डाले काम गरे हो। अब त्यो सिद्धान्त फन्डा भन्दा नि त्यो सिद्धान्तले काम गरे हो।
एक्ज्याक्टली अब यसलाई त हामीहरूको कस्तो, म त कस्तो देख्छु भने यही च्यानलबाट तपाईँको के भन्न चाहन्छु भने बौद्धिक समाजले अब किन, अनि त्यही भएर म यसमा लागेको पनि, अब तपाईँ हामीले आवाज उठाउनुपर्छ बौद्धिक समाजले, किनभने बौद्धिक समाजलाई एउटा चाहिँ नि दास भनौँ न, दुईवटा हामी कर्मचारी, एउटा ब्युरोक्राटहरू अथवा यिनीहरूले राज्य संयन्त्र चलाउनको लागि विभिन्न यिनीहरूसँग टेक्नोलोजी छ, यिनीहरूसँग थट छ, यिनीहरूसँग त्यो रणनीति छ, सबै प्लानिङ गर्न सक्छन् भन्नेतिर उहाँहरूलाई त्यो लिनु नै छैन कि। अब त्यस्तै मान्छे यसम्यान मात्र चाहिँ नि नियुक्तिमा, अहिले तपाईँ नेपालको जति पनि नियुक्ति हेर्नुहोस्, यसम्यान या प्रिपेड या पोस्टपेडमा मात्र छन् होइन। अब त्यो कुराहरू बुझिहाल्नुहुन्छ। अनि त्यस कारण राज्यलाई बौद्धिक व्यक्तित्वहरू चाहिएकै छैन। बौद्धिक व्यक्तित्वहरू भनेको नै बौद्धिकको परिभाषा के भनेर सोध्ने, तपाईँले अहिले हिजो अस्ति 2-4 हप्ता 1 महिना अगाडि प्रधानमन्त्रीज्यूबाट नै त्यो खालको आएको छ अभिव्यक्ति कि यो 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 पिएचडी भने के हो, यो बौद्धिक भने के हो भने, किनभने त्यो इजिली पाएको चिजहरूलाई त्यहाँ उहाँहरूले त्यो नेतृत्व पाएकोले त्यो भ्यालु नै बुझ्दैन कि।
त्यो भ्यालुको नबुझ्दाको परिणाम आज मुलुकले भोगिरहेछ भन्ने यहाँको बुझाइ हो।
एकदम तपाईँलाई एउटा म सिम्पल के भनिदिन्छु भने अर्थमन्त्रीमा अर्थविद भयो भने त्यसले अर्थको विषयमा त केही न केही कुराहरू त ल्याउँछ नि त होइन। ठिक छ, समग्रमा जस्तै जिडिपीका अहिले राम्रोसँग जिडिपी कसरी जान्छ, एनडिपी कसरी बन्छ, जिडिपीका त्यसका पूर्वाधारहरू के हो, त्यो कसरी हुन्छ, पर क्यापिटा इन्कम कसरी बढाउन सकिन्छ, त्यो वर्ल्ड ब्याङ्कहरूले के कसरी चाहिँ हामीलाई प्रक्षेपण गरिरहेको, यस्ता टर्मिनोलोजी जस्तै त्यसलाई सोर्ट एनालाइसिस कसरी गर्ने, त्यसलाई बिसिसी म्याट्रिक्समा कसरी लाने, यस्ता त्यो पढेका युनिभर्सिटीका डिग्री त्यो जुन मान्छे विद्वानहरूले निकालेको त त्यसै निकालेको छैन नि त। त्यसको त्यो फर्मुला छ, त्यसको सिस्टम छ, त्यसले त्यो गर्दाखेरि कहाँनिर गएर सूचाङ्क दिन्छ भनेर त्यो हिस्टोग्राममा हेर्दा, पाइ चार्टमा हेर्दा अनि पो हुन्छ त। यहाँ त कस्तो छ भने अर्थमन्त्री होस्, सञ्चार मन्त्री होस्, र जुनै पनि गृहमन्त्री होस्, बिहान 7 बजी उठेपछि उहाँहरूको एउटै चिज के हुन्छ भन्दाखेरि चाहिँ नि अर्को दलको मान्छेलाई कसरी गाली गर्ने, अर्को दलले हिजो के भन्यो होइन, र त्यो हिजोको भनेको कुरालाई आज कसरी काउन्टर दिने। राज्य पुनर्संरचनाको विषयमा कुरा गर्दाखेरि सञ्चार कहाँ छ, अर्थ कहाँ छ, पूर्वाधार कहाँ छ, विकास कहाँ छ, कहाँनिर गएर हामी चुकिरहेछौँ, कूटनीति के हो, परराष्ट्र नीति के हो, त्यो नीति बनाउनुमा चाहिँ अब यो हुन त कर्मचारी तन्त्रले चलाइरहेछ, कर्मचारीको पनि नसुन्ने भइसक्यो अहिले त। किन भन्दाखेरि उहाँहरूसँग त्यो केही एकाध very few number of peoples बाहेक अरू सबै अर्ध अल्प शिक्षित छन्। अनि त्यो मान्छेले बुझेन, तपाईँले कन्सिभ गर्नुहुन्छ, पर्सिभ गर्नुहुन्छ, अनि त्यसलाई डेलिभर गर्नुहुन्छ निर्णय लिने बेलामा। तर तपाईँले जस्तै मानिलिनु बाबुरामजीले 20 वर्ष भयो संसारमा भने त संसारका सबै कुराहरू त तपाईँलाई त थाहा छ नि त, लगभग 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 होइन, इन जेनरल थाहा छ नि।
जनरलको थाहा छ,
अब यहाँ के भाष्य निर्माण गरियो भने पोलिटिक्स गर्ने मान्छेलाई अध्ययनको जरुरतै छैन। पोलिटिक्स उसले जन्मजात सिकेर आएको छ, उसले आफ्नो सङ्गठन सिकाएको छ, चाप्लुसी सिकाएको छ, त्यहाँ कसरी पुग्ने, आसेपासे कसरी जम्मा गर्ने र त्यहाँ भोज भत्ता र मोज मस्ती कसरी बनाउने र आफू संयन्त्रमा पुग्ने भनेपछि त राज्य त जहिले निरह भयो नि त। बिचरा नेपाल आमाको त गल्ती छैन नि त होइन। अनि त्यो चिजहरूमा चाहिँ उहाँहरूको ध्यानै गएन कि, यही हो कुरा।
गलत अवधारणाहरू आयो अथवा राजनीति गर्ने मान्छेको योग्यता कति हुनुपर्छ, क्षमता कति हुनुपर्छ भन्ने कुरोको कुनै मापदण्ड भएन, मापन पनि भएन।
हजुर,
त्यही कारणले गर्दाखेरि अहिले चाहिँ राम्रोसँग बौद्धिक व्यक्तिहरूको अथवा बौद्धिक वर्गको कुरा सुनिँदैन र आफ्नै किसिमका कुरा र आफ्नै आसेपासे मात्रै कुरा सुनिन्छ भन्नेको भनाइ हो।
अब एउटा म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। जब कि 62-63लाई अब जनआन्दोलनै भनिदियो होइन, अब आन्दोलनको what ever name होइन, त्यो भइसकेपछि राज्य एउटा लोकतन्त्रमा गयो, गणतन्त्रमा गयो। त्यसपछि संविधान बन्ने क्रममा थियो, संविधान सभाको निर्वाचन भयो, हुँदै थियो। 2072मा संविधान रिलिज हुनुभन्दा अगाडि एउटा के सोधिएको थियो भने जनतासँग, जनजनसँग चाहिँ नि शिक्षा राजनीतिमा कति अपरिहार्य छ र कति एमपी हुनलाई कति चाहिन्छ भन्दा 9 लाख चान्चुनले एटलिस्ट ग्रेजुएट हुनुपर्छ भनेर लेखेर पठाए, ठिक छ। त्यसपछि अब त्यसमा को को थियो त? राजेश महेन्द्र प्रचण्डज्यू, अहिले स्वर्गीय हाम्रो गिरिजाप्रसाद कोइराला, त्यसपछि अहिलेको प्रधानमन्त्रीज्यू होइन, र यस्ता व्यक्तिहरू माधव नेपाल, झलनाथ खनाल। अनि उहाँहरूले शिक्षालाई चाहिँ के भन्दा एम्फासिसै दिनु भएन कि, किनभने त्यो भयो त आफू फेरि त्यसबाट त्यो रेसबाट आफू आउट हुने भयो नि त। एटलिस्ट किन ग्रेजुएटसम्म हुनुपर्छ भन्दाखेरि एमपिजले तपाईँको अहिले पनि देखिरहनु भएको छ नि, अमेरिकामा गयो, प्रधानमन्त्री जानुभयो, इङ्ग्लिस बुझिदिनु भयो, बुझ्नु भएन। It's just because of education, lack of education. थाहा छैन त थाहा छैन भन्नु पऱ्यो, होइन। त्यसपछि हाम्रो कङ्ग्रेचुलेसन पठाउने ठाउँमा कन्डोलेन्स भनेर गयो राष्ट्रपतिबाटै, होइन, त्यो पनि because of the education, होइन। अब यस्ता कतिवटा, जस्तै अस्ति एउटा चाहिँ प्रधानमन्त्रीलाई एउटा कन्फरेन्समा चाहिँ एउटा स्टुडेन्टहरूले एआईको कुरा गर्नुभयो, एआई भनेको के मलाई थाहा छैन, जोकमा गयो। The prime minister is not suppose to cut the joke, he is the responsible. हामी 1,47,181 स्क्वायर किलोमिटरको भूगोलमा बसेको मान्छे र हामी 3 करोड जनसङ्ख्या, अहिले एक्ज्याक्टली मैले फिगरमा भनिनँ, त्यो व्यक्तिको एउटा सिङ्गो कार्यकारिणी प्रमुख हो। उहाँले जोक गर्ने कुनै अधिकारै छैन। हेर्नुहोस्, उहाँले यति सिरियस हुनुपर्छ कि राष्ट्रको विषयमा बोल्दाखेरि संवेदनशील भएर बोल्नुपर्छ। उहाँले बोलेको त एउटा विधान सरह हो, होइन। र अरू प्रतिपक्षका पार्टीका प्रेसिडेन्टहरूले पनि ए अहिले यस्तो भाँडभैलो आइरहेको छ, मैले तपाईँलाई भन्छु 85% चाहिँ नि पार्टीका जम्मै 5वटा पार्टीका प्रेसिडेन्टहरू नै कसरी हुन्छ अर्को पार्टीको मान्छेलाई चाहिँ नि त्यो आरोप र प्रत्यारोप लगाउनेमा मात्र खेलमा घुमिरहेछन्।
राजनीतिक दाउपेच मात्रै केन्द्रित भए भन्ने यहाँको भनाइ हो।
सर हजुर, एकदम
यहाँ बौद्धिक व्यक्तिको कुरा गर्दाखेरि 2048 सालपछि जुन आन्दोलन भयो, त्यसपछि चाहिँ डाक्टर रामशरण महत चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो। त्यसपछि अर्थमन्त्री महेश आचार्यमा बाहिर पढेर आउनुभएको, उहाँ पनि राम्रै भएको मान्छे हो। पछि डाक्टर युवराज खतिवडा पनि अब अर्थशास्त्र बुझे मान्छे, एकदम प्राविधिक मान्छे हो, उहाँ पनि बन्नुभयो।
हजुर हजुर।
तर उहाँले जुन किसिमको रिफर्म गर्नुभयो, सुधार गर्नुभयो, उहाँलाई चाहिँ आज यस्तो किसिमको भाष्य बनाइरहेको छ कि उहाँले के गरेर यो देश बिगारेको रामचन्द्र महतले भन्ने किसिमको, अर्थतन्त्र बिगारेको रामचन्द्र महतले, यो पुँजीवादभित्र आएर दुनियाँ बिगारेको, उद्योग धन्दा बेचेको खायो भन्ने किसिमको भाष्य विकास भएको छ। आखिर बौद्धिक व्यक्तिले नै गर्दा पनि यो मान्छेको पोजिटिभ सोच चाहिँ आएन। खास यो यस्तो किसिमको नेगेटिभ भाष्य मात्रै आउनु कारण, खास कारण के देख्नुहुन्छ तपाईँ?
अब म अलिकति तपाईँले राम्रो प्रसङ्ग उठाइदिनु भयो। डाक्टर बाबुराम भट्टराईको विषयमा मैले अनालाइसिस गर्दाखेरि चाहिँ उहाँको म यस्तो व्यक्ति अनालाइसिस, व्यक्तित्व नै अनालाइसिस गर्छु। उहाँले अर्थमन्त्री भइरहँदा सबै मान्छेले के भनेको छ भने यो व्यक्ति चाहिँ नि प्रधानमन्त्री हुनुपर्छ र राज्यलाई उहाँले सञ्चालन गर्नुपर्छ भन्ने कुरा निस्किन्थ्यो। तर उहाँ कसरी अनपपुलर भन्नुभयो भने उहाँले जुन चाहिँ नि फेभरेटिजम र नेपोटिजम आफ्नै परिवारका मान्छेहरूलाई खानेपानी संस्थानमा लगिसकेपछि prime minister is not suppose to do that, हेर्नुहोस् है। र उहाँको वाइफ गएर काठमाडौँ महानगरपालिकामा बसेर समानान्तर त्यो कार्यक्रमहरू चलाउने, प्राइम मिनिस्टर मिनिस्टरको कसैको वाइफ बच्चा बुच्ची कोही पनि आउनु हुँदैन, एक्लै हुनु पर्यो एकजना। अब अर्थमन्त्री हाम्रो तपाईँले रामशरण महतको कुरा गर्नुभयो, उहाँले रामशरण महतले आफूले सकेको जति गर्नुभयो, होइन। अब कस्तो हुन्छ भने कतिवटा चिजहरूमा चाहिँ नि कुटनीति कुराहरू हुन्छ, परराष्ट्र नीतिहरू कुराहरू आउँछ, त्यो अब त्यो चिजहरूमा चाहिँ प्रधानमन्त्रीको अब डाइरेक्ट इन्फ्लुएन्स हुन्छ, होइन। त्यो इन्फ्लुएन्स र पार्टीको इन्फ्लुएन्स हुन्छ, त्यो कतिको चाहिँ युनानिमस छ छैन भन्ने कुराहरूको आकलन हुन्छ। त्यो कारणले गर्दा उहाँ अलिकति अनपपुलर हुनुभयो। अब युवराज सङ्ग्रह के अरे युवराज हाम्रो खतिवडाको कुरा गर्दाखेरि चाहिँ नि उहाँ चाहिँ नि अब 6 महिना या कुनै त्यो उहाँले चाहिँ नि अब उहाँ जितेको सांसद त होइन, उहाँलाई विज्ञको रूपमा राखियो।
कतिवटा 2 वर्ष भन्नुभयो।
अब विज्ञको रूपमा राख्दाखेरि पनि उहाँले लिएर आएका कर योजनाहरू राम्रो थियो, तर कस्तो भने नेपालको कन्टेक्स्टमा कर योजनाहरू चाहिँ अलिकति बढी त्यो उहाँले हुन्छ नि त्यो एक्सपान्सन मेथोलोजी होइन, कन्ट्राडिक्टरी मेथोलोजीमा आउनुभयो। मिन्स एकदम साँघुरोमा कर राज्यले बढीभन्दा बढी उठाउनु पर्छ भन्ने कुराहरू ल्याउनु भयो। त्यो कारणले गर्दा उहाँ अलिकति अनपपुलर भएको हो। विज्ञहरूमा जस त्यो कमसेकम प्रोज एन्ड कन्स स्टडी, यसमा कस्तो भने डुज एन्ड डन्सको बारे त नलेज हुन्छ नि, यो गर्दा के होला यो गर्दा के होला भन्ने उहाँहरूसँग त्यो ध्येय र नलेज हुन्छ, केएमएस भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम, त्यो डिएसएसमा गएर डिस्टेन्स सपोर्ट सिस्टममा उहाँहरूले गर्न सक्नुहुन्छ। तर यहाँ त कस्तो भने असक्षम 8 कक्षा पास गरेकोमा अथवा एसएलसी पास नगरेर मान्छेलाई त्यो मान्छेले कसरी बुझ्छ? कमसेकम गरेर राम्रो नहुँदाखेरि केही कुरामा फेलियर त हुन्छ नि त, हामी त अन्डर डेभलपमेन्ट कन्ट्री हो। तर गर्दै नसक्ने मान्छेहरू त झन् कामै भएन नि, थाहै नभएको मान्छेले त के गर्ने, त्यो भयो। त्यो कारणले चाहिँ नि
नेतृत्व चाहिँ त्यो तल्लो तहमा राम्रो मान्छे आए पनि नेतृत्वमा त्यो सोच, अब त्यो किसिमको भिजन भनौँ न नहुँदाखेरिको परिणाम अहिले भएको हुँ भनौँ, देखेको छौँ हामीले भन्ने कुरा आयो नि यहाँ। त्यसै कारण होला। जस्तो अहिले the economist संसारको एकदम लोकप्रिय
पत्रिका।
पत्रिका म्यागजिनले चाहिँ यो डोनाल्ड ट्रम्पको अलि चुनाव जितेर आएपछिको अवस्थामा जुन मान्छे नियुक्त गरिरहेछन्, मन्त्री बनाइरहेछ, त्यसको विषयमा एउटा चाहिँ के एउटा निकाल्छ नि ककिस्टोक्रेसी भन्ने सबभन्दा चाहिँ अयोग्य व्यक्ति चाहिँ नियुक्ति गर्यो भन्ने किसिमको कुरा अहिले ल्याइरहेको छ। हामीभन्दा कयौँ गुणा विकसित, आकाश जमिनको फरक छ भने विकासको हिसाबले त्यस्तो मुलुक त सबै मुलुकमा त त्यो स्थिति रहेछ भन्ने हाम्रोमा त त्यो टाढा कुरो भएन नि त होइन। त्यस्तो किन भइरहेछ आखिर विकसित मुलुकमा पनि त्यस्तो किन भइरहेछ देखियो नि। अयोग्य व्यक्ति ल्याउने कुरो त हुँदो रहेछ नि, आसेपासे बात त हुँदो रहेछ नि, त्यहाँ पनि
अब यस्तो हुन्छ, अहिले पोलिटिक्समा के भइरहेछ भने ड्यु कोर्स अफ एक्सन भन्छ। अब तपाईँको कस्तो भन्छ भने पोलिटिक्समा पनि जस्तो एलन मस्कले तपाईँलाई डोनाल्ड ट्रम्पलाई चाहिँ नि इन्डोर्स गर्ने, प्रमोट गर्ने गरिरहेछन् भने त्यसलाई अब कम्पेन्सेट त गर्नु पर्यो होइन। नेपालमा चौधरी ग्रुप अफ इन्डस्ट्रीले केही गरिरहेछ भने चौधरी स्वयं सांसदको टिकट पाउनु नथिङ न्यू, नथिङ न्यू है।
ठुलो ठुलो कुरो भएन,
अब त्यसपछि आएर जस्तै मानिलिनुहोस् कि भाटभटेनीको लागि चाहिँ अहिले मिनबहादुरले केही गरिरहनु भएको छ भने उहाँ भोलि चाहिँ नि राज्यसभामा जानुभयो या चाहिँ समानुपातिकमा आउनुभयो भने तपाईँ हामीले ठुलो कुरा मान्नु पर्दैन होइन। तर यसलाई पनि व्यवस्था गरिएको छ कि राज्यमा। तपाईँले कस्तो हुन्छ नि केही त्यस्ता स्रोत व्यक्तिहरू जस्तै विज्ञ स्रोत व्यक्तिहरू, आर्थिक स्रोत व्यक्तिहरू, बौद्धिक स्रोत व्यक्तिहरू, यिनीहरूलाई पनि राज्यले त्यही भएर त समानुपातिको अर्थ त्यही हो, ल्याउन पाइन्छ होइन। कुनै आर्थिक स्रोतको व्यक्तित्व लिएर आएर चाहिँ केही बन्छ भनेदेखि ल्याउने हो होइन, बौद्धिक स्रोतको व्यक्तिहरू लिएर आएर ल्याउनु। तर यहाँ त कस्तो भनेदेखि तपाईँले भनेको जस्तै हाम्रो जेनेटोक्रेसीले मेरिटोक्रेसीलाई ल्याउनै दिएन। अहिले पनि म तपाईँलाई योमा लगेर अलिकति ड्र्याग गरेँ होइन त। मानिस ओलीलाई मान्ने, केपी ओली मौजुदा प्राइम मिनिस्टरलाई मान्दाखेरि त्यो सङ्गठनका सबै व्यक्तिहरू चाहिँ नि त्यहाँ वाह वाह भयो। तर जुन दिन उनले उहाँमा मान्नु भएन, भीम रावलको गति बन्छ।
फरक धारणा राख्नेलाई स्थान छैन भन्ने कुरा हो।
अब जस्तै तपाईँले अब जस्तै यहाँ मेरिटोक्रेसी र युवा योथको कुरा आइरहेछ अहिले संचार मिडियाले नि तपाईँहरूले यतिचोटि भनिरहनु भएको छ कि अब यो राज्य सञ्चालन योथले गर्नुपर्छ, योथले कसरी गर्ने? गगन र विश्वप्रकाशज्यूले ल त शेरबहादुरको अगेन्स्टमा केही बोल्नु नि त, अहिले नबोल्दाखेरि चाहिँ उहाँहरू वाह वाह भइरहनु भएको छ। जुन दिनदेखि बोल्न थाल्नुहुन्छ उहाँको शेरबहादुरको सचिवालयले उहाँलाई घेराबन्दी गरेर अब फाइल पनि उता फर्केर दिनुपर्ने हुन्छ। फाइल अब महामन्त्री महासचिवले त बुझाउनु पर्ला नि त सभापतिलाई होइन। ए त्यो फाइल लिएर त्यहाँबाट उसलाई आउनु चाहिँ व्यवस्था नगर भनेर सभापतिसँग त्यो अधिकार हुन्छ होइन।
कार्यकारी पद हो त्यो पनि।
भनेपछि यो देशमा अब अलिकति केही बौद्धिकता भएको, पार्टीभित्रकै पनि कुरा गरौँ, छैन, क्षमतावान दक्षता भएको व्यक्तिहरूलाई पनि त्यो सर्टेन टाइम फ्रेमसम्म चाहिँ नि उनीहरूको त्यो मानसिकता एकदम गलाइदिन्छन्, उहाँको बौद्धिकतालाई गलाइदिन्छन्, उहाँको ऊर्जालाई गलाइदिन्छन् र अन्तिममा जब उसले पस्ट पाउँछ, ऊ पाउँदा ऊ पनि त्यही वृद्ध आफ्नो प्यान्टको बेल्ट बाँध्न नसक्ने अवस्थामा भइरहेको हुन्छ। अनि what is next, what is next? We have no opportunity.
केही महिना अघि चाहिँ केपी ओलीले अझै 20 वर्ष म सत्तामा रहन्छु, डिप स्टेट भनौँ न, अब डिप स्टेट भन्ने शब्द हुन्छ नि, रहन्छु र अरू युवाहरू तिमीहरूको चान्स छैन भन्ने किसिमको सङ्केत गर्नुभएको छ उहाँले होइन। अब काङ्ग्रेसमा त अब सायद त नेतृत्व परिवर्तन होला अथवा युवा आउँछन् अथवा कोही आउला होइन, परिवर्तन होला। अहिले चाहिँ यो नेतृत्वहरूमा नि एक किसिमको डेमोक्रेटिक सिस्टम भन्छौँ हामी, लोकतान्त्रिक सिस्टम भन्छौँ, तर नेतृत्वहरूमा चाहिँ एकदम तानाशाही प्रवृत्ति देखिएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? यसले भविष्य पार्ने प्रभाव के हो?
मैले तपाईँलाई अहिले अब यसमा अलिकति जोडे पनि निकट भविष्यमा मैले एउटा चाहिँ साङ्गठनिक नेतृत्व भनेर नेपालको राजनीतिमा साङ्गठनिक नेतृत्व भनेर एउटा किताब लेख्दैछु। त्यो किताबमा के छ भन्दाखेरि ओलीको उदय कसरी भइरहेछ र त्यो कम्युनिस्ट पार्टीहरूको त्यो एमालेको कसरी उदय भएर को को महासचिव या अध्यक्ष बन्दै गएर नेतृत्व हत्याउनको लागि उहाँहरूले के के गर्नुभएको छ र राज्यप्रति चाहिँ कति संवेदनशील छ भनेर मेरो स्टडीको पार्ट छ एउटा होइन। त्यस्तै गरी शेरबहादुर देउवा अस्ति तपाईँले रिसेन्टली हेर्नुभयो होला, यो हाम्रो मेलमिलाप डेको दिनमा सोफाबाट उहाँलाई दुईचोटि उठाउनु पर्यो दुईजनाले। जस्ट इमेजिन, हाम्रो कन्ट्री रहर र लहरमा, मतलब अब मतलब उहाँको यो प्राइम मिनिस्टरले छोड्ने बित्तिकै उहाँ होइन त युनानिमसली त्यो व्यक्तिको हातमा जाँदैछौँ हामीहरू।
त्यो देशको प्रधानमन्त्री कहिले बन्ला भनेर हामीहरू लहर र रहरमा बसिरहेछौँ। दुईजनाले दुईचोटि गरेर उठाएको। हेर्नुहोस् है, हामीले उहाँको व्यक्तिलाई आक्षेप लगाएको होइन, छोडिदिन पर्यो होइन, तपाईँ नै हुनुपर्छ। तपाईँ यो सञ्चारकर्मीमा हुँदा यहाँ चेयरमा बसिरहँदा नभए तपाईँलाई अर्को एकजना संवाददाता आउनुहुन्छ, मलाई अन्तर्वार्ता लिनुहुन्छ कि तपाईँ नै सर्वे सर्वा होइन नि। अनि यहाँ प्रश्न कहाँनिर के हुन्छ भन्दाखेरि यहाँ प्रश्न राज्यको छ कि, त्यही भएर हाम्रो अहिले यो कार्यक्रम पनि यही नै हो कि। र दुईटा, एउटा हामीले के गर्न लागिरहेछौँ भने शल्यक्रिया N1 अन्तर्गतमा चाहिँ PhD का 40 जना मान्छेलाई राखेर राज्य समृद्ध नहुनु, विकसित नहुनु, यसमा के त्यस्ता समस्या त्यहाँ कहाँ जड र त्यो त्यहाँ गएर अड्क्यो भनेर हामी रिसर्च गर्दैछौँ एउटा। दोस्रो चाहिँ मैले मौजुदा 5वटा पार्टी एमाले, कङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, यो 5वटा पार्टीको नेतृत्व कसले चलाइरहेछ र भविष्यमा प्राइम मिनिस्टर भए त यी 5जना बस्ने होला नि त, तपाईँ त आउनुहुन्न, मिनबहादुरजी त आउनुहुन्न होला होइन। भनेपछि कि त अब खिलनाथ जस्तो आउन पनि बेर छैन यो देशमा अब, किनभने हामी अहिले देशको नाम के छ भने नि अव्यवस्थित व्यवस्थापनको देश भनेको नेपाल। अव्यवस्थित, हेर्नुहोस् है, माइन्ड it, अव्यवस्थित व्यवस्थापनको देश नेपाल। कसरी अव्यवस्थापन, मिसम्यानेजमेन्ट अथवा डिसम्यानेजमेन्ट गर्ने, त्यो म्यानेजमेन्टको र त्यसलाई म्यानेज गर्नलाई लागि परेको। यो दुईटा कुराले गर्दाखेरि चाहिँ तपाईँले अघि राखेको प्रश्न चाहिँ के भन्दाखेरि मौजुदा पार्टीहरूमा चाहिँ नि त्यो खालको, अब अमेरिकन एउटा राइटरले लेख्नु भएको छ, नेतृत्व भनेको डाइपर चेन्ज गरेको जस्तै चेन्ज गरिरहनुपर्छ, नत्र भने त्यसले दुर्गन्ध फैलाउँछ भन्ने कुरा उहाँले लेखेको। त्यो कुरा यहाँ सुनायो भनेदेखि त इमेजिन, त्यहाँभन्दा शब्दै बोल्दिनँ म।
त्यो स्थिति रह्यो। यति भनिरहँदाखेरि वृद्ध नेता भए मात्रै भयो भन्ने कुरा उठिरहँदाखेरि अहिलेको अब राष्ट्रपति बाइडेन पनि लगभग 80 वर्षमा हुनुहुन्छ।
मैले वृद्ध मात्र भनिरहेको छैन सर, मैले असक्षम पनि भनिरहेको छु।
अनि अर्को डोनाल्ड ट्रम्प पनि 80 को हाराहारीमा राष्ट्रपति बन्दै हुनुहुन्छ अहिले। त्यही कुरा गर्ने हो भने इन्डियामा पनि, भारतमा मोदी पनि लगभग लगभग 70 क्रस भइसक्नुभयो भने त।
ओके।
अनि त्यही विषयमा केही समय अगाडि महाथिर मोहम्मद पनि 94 वर्ष उमेरमा मलेसियाका प्रधानमन्त्री हुनुभएको छ।
अहिले बङ्गलादेशको राष्ट्रपति पनि त्यही हुनुहुन्छ, प्रधानमन्त्री।
भनेपछि वृद्ध प्रधानमन्त्री त्यही हुनुहुन्छ अहिले। भनेपछि आखिर वृद्ध मात्रै भएर त हुँदो रहेछ, वृद्धले त भइरहेछ नि त।
न यस्तो बाबुरामजी, मैले के भनिरहेको छु,
वृद्ध संसारभरि वृद्धको त लहर आए देखिन्छ नि अहिले त, देखाएको छैन र?
न यस्तो भनिरहेको छु मैले, तपाईँको कस्तो नि ऊर्जा, त्यसपछि तपाईँको एउटा सोच नि, जस्तै मोदीलाई तपाईँले कस्तो हुन्छ भन्दाखेरि हामीले उसको उहाँको एप्रिसिएट गरिरह होइन कि, तपाईँको एउटा सोच्ने क्षमता, बिहान उठेर चाहिँ नि तपाईँको कार्यक्रममा या देशको प्रति चाहिँ चिन्ता गर्न सक्ने, एड्रेस गर्न सक्ने, त्यसपछि आएर त्यो दिमाग भएको व्यक्ति जसले चाहिँ नि राष्ट्रप्रति चिन्तन गर्न सकोस् होइन। त्यो चिन्तन गर्दाखेरि त्यो सारङ्गी बजाएर साइली रे माई भनेर गीत गाएर बस्ने चिन्तन होइन के। We are thinking and talking about different kind of thought, यो थिङ्किङ के। कस्तो भने जस्तै आज यो गर्दाखेरि के हुन्छ भनेर चाहिँ नि त्यो टुल्सहरू युज गर्ने, टेक्नोलोजीहरू युज गर्ने, अहिले सञ्चार र प्रविधिको दुनियाँमा त्यो प्रविधि बुझेको, सञ्चार बुझेको, सूचना बुझेको, फेरि बुझेको भनेको यो होइन खालि पार्टी मात्र। मैले एउटा जस्तै फर इक्जाम्पल मैले प्रधानमन्त्रीले एउटा केटो आएको थिएँ, मैले जागिर लगाइदिएँ, this sort of joke we are expecting from the prime minister? Of course not.
Insult गरेको त।
त्यसलाई अर्कालाई ह्युमिलेट गर्ने, अर्कालाई चाहिँ नि क्रिटिसाइज गर्ने, इभन हामीले पनि उहाँलाई पनि गर्नु हुँदैन, तर उहाँले गरेको राम्रो काम गर्न पाउन हामीले एप्रिसिएट, एज अ मिस्टर ओलीले यो गर्नुभयो, मिस्टर प्राइम मिनिस्टरले यो गर्नुभयो भन्न पाइयोस् होइन। अब मैले तपाईँको वृद्धलाई मात्र भन्न खोजेको होइन कि वृद्धको पनि एउटा अवस्था हुन्छ क्या, त्यो अवस्था जसले चाहिँ नि अब औषधि कतिवटा खाने, कुन खाने, कहिले खाने, डाक्टर दुईजना पछाडि लाएर हिँड्न पर्ने भइसकेपछि त्यसले राज्यलाई चाहिँ नि अग्रगामी दिशातिर लैजान्छ त। प्रश्न त्यहाँनिर के प्रश्न त्यो।
वृद्ध नेता भएर फरक परेन, तर उसको सोच सकारात्मक हुनु पऱ्यो, ऊर्जा र सोच हुनु पऱ्यो, ऊर्जा र सोच हुनु पऱ्यो।
यस, ऊर्जा इनर्जी, हजुर, भएन, परेन।
कस्तो चाहिँ
एउटा भन्छ नि इनर्जी प्लस इनर्जी सिनर्जी के,
त्यो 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 सोच र ऊर्जा भएको नेता हामीसँग नेपालमा भएनन् अहिले।
भएन, खडेरै पर्यो।
खेडी पऱ्यो। नयाँ पुस्ता आएको थियो त, नयाँ नयाँ नेताहरू आयो, खै यो गर्छु त्यो गर्छु भन्ने सिकेर आउँदो हुनुहुन्थ्यो, खै उहाँ पनि त्यति हराउनु भयो। रवि लामिछाने त सहकारी केसमै पर्नुभयो अहिले होइन। भनेपछि त यसो भाष्य बनाउँदाखेरि यसो हेर्दाखेरि त यी नयाँ भन्दा पनि पुरानो नेता ठिक हो नि किसिमको भाष्य बन्दै गएको त होइन अहिले।
अब यस्तो मैले व्यक्ति विशेषको कुरालाई
किन सीके राउत त एउटा विद्वान भनेको थियो, हामीले नासाको वैज्ञानिक पनि हुन् भन्ने थियो, सोच थियो होइन, फरक उसबाट आउनुभयो, आफ्नो ठाउँमा छ, मूलधारमा आउनुभयो, विद्वान भएको व्यक्ति हो।
हजुर हजुर
त्यो रवि लामिछाने पनि अब कुनै ठाउँ टिभीको प्रोग्राममा आएर उनीहरूले बोलेर अब आफू लोकप्रिय हुनुभयो र आउनुभयो, उहाँ गर्छु भन्नुभयो, उहाँ पनि एउटा केस लाएर बस्नुभयो भनेपछि त नयाँ आएका मान्छेले नि त दिन सकेनन् भन्ने म्यासेज त हो नि होइन। आखिर पुरानै ठिक छन् भन्ने म्यासेजमा गएको हो। अब
नो अहिले अब हामीहरूको चाहिँ के छ भन्दाखेरि अब मैले अरूलाई आक्षेप र अरूलाई केलाउने र अनालाइसिस गर्ने पार्टतिर गएन। मैले डाक्टर सीके राउतसँग पनि कुनै टु सम एक्सटेन्ट एउटा डायलग थियो मेरो, बसेँ कुरा गरेँ। म के भन्छु भनेदेखि म अलिकति भेगमा तपाईँलाई भनिदिन्छु। एउटा कस्तो भनेदेखि अब आउने नेतृत्वमा आउने, राजनैतिक नेतृत्वमा आउनेको तीनवटा कुरा चाहियो कि। एउटा निष्ठा, सार्वजनिक चोलामा आउने भइसकेपछि निष्ठा, इमान्दारी र जवाफदेहिता, यो तिनटै हुनु पर्यो। भोलि तपाईँ नेतृत्वमा आउनु चाहिरहनु भएको छ भने तपाईँ घरमै बस्नुहोस्, घाँस काट्नुहोस् या सञ्चारकर्मी बन्नुहोस् या मेडिकल टर्ममा बस्नुहोस्, जहाँ बस्नुहोस्, जुन पेसा गर्नुहोस्, तपाईँको विषयमा कहिले पनि मुद्दा उठान हुँदैन, बुझ्नुभयो नि। त्यो तपाईँ राजनीतिमा आएपछि मुद्दा उठान गर्छ। अब तपाईँले आफूले आफूलाई थाहा पाउनु पऱ्यो कि मसँग केही छैन, म क्लिन चिट छु है भनेर। हो, अहिले हाम्रो खोज चाहिँ नि त्यो हो, त्यस्ता नेता आउनु पर्यो। दोस्रो, सीके राउतको कुरा गर्नुभयो तपाईँले, म उहाँलाई धेरै एनालाइसिस गर्दिनँ। कस्तो हुन्छ भने अहिले पनि नेपालमा अस्तिको हेर्नुहोस् न प्रोजेक्सन, कङ्ग्रेसले नै स्थानीय निर्वाचनमा त कङ्ग्रेस नै बहुमत 19, I guess 19 जति सिट उसले जित्यो, मतलब फर्स्ट नै भयो होइन त।
फर्स्ट हो त्यो 200 320 कति 30 कति जित्यो
स्थानीय 40वटा 42 निर्वाचन क्षेत्रमा उसले 19वटा या किर्तिपुर नगरपालिकादेखि लिएर जित्यो।
ए पछिल्लो समयमा हो,
भनेपछि के छ भन्दा अझै पनि मानिसमा प्रविधि के छ भने नेपाली समाज, नेपाली जनता, नागरिकमा के छ भन्दाखेरि उहाँहरू नागरिक तन्त्र भन्ने एउटा सिद्धान्त हुन्छ। एउटा सक्षम दक्ष व्यक्तिलाई भोट हाल्ने भन्दा पनि पार्टीलाई हिजो बाले नै हाले, मैले नै हाल्छु, भोलि मेरो छोराले नै हाल्छ। उनीहरूलाई देश चाहेको छैन, विकास चाहेको छैन, उनीहरूलाई समृद्ध चाहेको छैन, बरु पानी नखाइकन मर्छन्, एसी नचलाइकन मर्छन्, गाडी हाम्रो नेपालमा निर्माण नभइकन मर्छन्, तर उनीहरूलाई चाहिँ त्यही पुरानै पार्टी चाहिन्छ, पुरानै व्यक्ति चाहिन्छ र पुरानै मान्छेले गर्छ भनेर होप राख्छन् कि। अब नो, नयाँ मान्छेले त मौकै पाएको छैन नि।
त्यो नयाँबाट भएन भन्ने सोच भयो नि त मान्छेलाई,
नयाँ मान्छेलाई चाहिँ मैले अघि भने नि, नयाँ मान्छे यस्तो खालको आउनु पर्यो जससँग मैले अघि भने नि तिनवटा चिजहरू, इमान्दारिता, निष्ठा र जवाफदेहिता। निष्ठा, इमान्दारिता भनेपछि तपाईँ करप्टेड हुनु भएन, काहीँ पनि के पनि तपाईँको कन्ट्रोभर्सी नभएको मान्छे हुनु पर्यो है। अब तपाईँको जवाफदेहिता भनेको तपाईँ जब राष्ट्रप्रति टुवर्ड्स the nation होइन, डेमोक्रेसीको नै के नर्म्स भन्दा टुवर्ड्स the nation तपाईँको what is your obligation, तपाईँको उत्तरदायित्व जवाफदायित्व के भन्दा त राष्ट्रप्रति वफादारिता होला नि त है। हो, त्यो वफादारितामा चाहिँ तपाईँले परिआयो भने राष्ट्र अहिले यो क्राइसिस सिचुएसनमा छ कि सांसदले आधा स्यालेरी पनि लिएर भए पनि म राज्य निर्माणको लागि, राज्यलाई चाहिँ उ गर्नको लागि, माथि वृद्धि विकासको लागि म तयार छु भन्ने खालको मान्छे आउनु पऱ्यो क्या। युवा आएर अहिले मेरो भत्ता यति छ, गाडी सुविधा यो छ, यो गर्ने, अर्कालाई गाली गरेर युट्युबमा छाउने, त्यो युवा भएन कि, बुझ्नु भएन। युवा त्यस्तो आउनु पऱ्यो जसले ल पऱ्यो आयो भनेदेखि म दुई छाक साग दाल भात खान्छु, म अरू केही विलासिता लिँदिनँ, म सिर्फ राज्यलाई चाहिँ बरु पऱ्यो आधा स्यालेरीमा पनि एकचोटि अस्ति मेरो विचारमा 1 डिकेड बिफोर होला, सिंहदरबारको अगाडि कति युवाहरू आएका थिए कि हामी आधा स्यालेरीमा काम गर्छौँ भनेर त्यो कर्मचारीहरूले चाहिँ आन्दोलन गर्दाखेरि त्यस्ता युवाहरू आउनु पर्यो जसले चाहिँ नि राज्य पुनर्संरचना गर्ने बेलामा बरु स्यालेरी नै 50% लिने, अहिलेको जुन लिए। अब अस्ति एउटा आइरहेछ कि हामीलाई स्यालेरी पुगेन। अब तपाईँले यदि जागिर खाएको भए तपाईँको योग्यता अनुसार कति हजार खानुहुन्छ नेपालको कन्टेस्टमा? 30, 35, 40
त्यही हो।
होइन। अब जबकि सांसद हुँदा मैले एउटा सांसदको मुखबाट नाम लिन, मैले सबै सचिवालय, ड्राइभर, पेट्रोल, घर भाडा सबै लिँदाखेरि, सेवा सुविधा लिँदाखेरि 3,62,000 जति पर्छ भन्नुहुन्छ। 3,62,000मा डिजर्भ गर्छ त त्यो मान्छेको एडुकेसनले, त्यसको एक्सपिरियन्सले, त्यसको काम गर्ने क्षमताले, त्यसको दक्षताले? प्रश्न यहाँनिर छ श्रीमान। अनि उनीहरूमा त्यही घमण्ड छ अझै पनि। उनीहरूलाई के छ भने मैले यति योग्यतामा नेपाल सरकारको जागिरमा ट्राई गरायो त म अहिले पिउनमा पनि हुन्थिनँ होला भन्ने त बुझ्दैनन् होइन। त्यो बुझ्नु पर्यो नि, तपाईँको ग्राउन्ड रियालिटी के हो।
तपाईँ नेपालमा बसेर सिङ्गापुरको पर क्यापिटा इन्कमको एक्सपेक्ट गर्नुहुन्छ भनेदेखि तपाईँ के हो त, you're wrong. तर नेपालमा बसेर नेपालकै 5% 10% पर क्यापिटा इन्कम बढाउँछु भन्यो भने तपाईँ you're genuine person है। अब खोक्रो भाषण दिएर फेरि सुशासनका यहाँ धेरै नेताहरूले लिएर आए, भ्रष्टाचारका निवारणका कुरा आए, न्युक्लियरका कुराहरू आए। प्रश्न त त्यहाँ आफैलाई। म अर्को तपाईँलाई के भनिदिन्छु लास्ट भने, यहाँनिर अस्ति गगन थापाज्यूले पनि भन्नुभएको छ यो कुरालाई मैले जोडेँ पनि, जसलाई एलिगेसन आरोप लगाएको छ नि त्यसले भाषण दिनुभन्दा, पोडियममा बोल्नुभन्दा या संसदको पोडियममा बोल्नुभन्दा अगाडि मबाट सुरु गर भन्न सक्नुपर्छ क्या। सम्पत्ति शुद्धिकरण मबाटै सुरु गर। त्यो मलाई आरोप आइरहेछ बाख्रा काण्डको, या मलाई चाहिँ नि सहकारी काण्डको, या मलाई चाहिँ नि गृहबन्धु काण्डको, या लाउरा काण्डको, कुन काण्डको मलाई आइरहेछ, भुटनी शरणार्थीको आइरहेछ भने आरजु देवालले के भन्न आँट गर्न पर्यो भनेदेखि ओके फाइन, सर्वोच्चको पूर्व प्रधान न्यायाधीश, न्यायाधीश अथवा कुन कुन टिम बसेर मेरो छानबिन गरिदिउँ र म क्लिन भएपछि मात्र म राजनीतिमा आउँछु भनेर उहाँहरूले भन्न सक्नु पर्यो। आँट, dare to say, courage to say I am this, I am this personality भन्न सक्नु पर्यो उहाँहरूले। अनि यो त एकदम संवेदनशील छ बाबुराम सर। त्यसपछि यो देशमा चाहिँ पुनर्संरचना हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि, नत्र भने हुँदैन। आफ्नो आरोप लुकाउने, अरूको आरोपलाई समात्ने, थुन्ने, उ गर्ने, काण्ड बनाउने, प्रकरण बनाउने।
म माथि छान्नुहोस् भनेर सो घोषणा गर्नु पर्यो
यस पोजिटिभ थटको पनि त्यही छ, सकारात्मक सोचको तपाईँबाटै हेर्नुहोस्, निर्णय लिने तपाईँबाट, सोच तपाईँबाट सुरु हुन्छ, रेस्पेक्ट तपाईँबाट, होइन? तपाईँले मलाई रेस्पेक्ट गरे भने म तपाईँलाई रेस्पेक्ट गर्छु नि, तपाईँले मलाई चाहिँ रेस्पेक्ट गर भन्यो भने म गर्छु पहिला, गर्दिनँ नि, होइन? हो, एज सिमिलर एज कुनै पनि आरोपितहरू, चाहे सानो आरोप होस्, चाहे ठुलो आरोप होस्, चाहे मिडियाले लगाएको आरोप होस्, चाहे न्यायालयले लगाएको आरोप होस्, त्यो आरोप मसँग खण्डन गर्ने क्षमता छैन भने त्यो नेता होइन। त्यो घरमा घाँस काटेर बस्नुपर्छ, खसीको मासु को पसल राखेर बस्नुपर्छ, किराना दोकान राख्नुपर्छ। तपाईँलाई किराना दोकानलाई तेरो सम्पत्ति शुद्धिकरण गरेछस् भनेर आउँदैन कि कोही पनि सोध्नलाई आउँछ? आउँदैन नि। हो, अब सार्वजनिक पदमा आउने ठुल्ठुलो प्राडो भिएक्स र टिएक्स चढ्ने 6 करोड र 5 करोडको है, राज्यको सबै संयन्त्रमा बस्ने, मन्त्री क्वार्टर मिलेन भनेर अर्को क्वार्टर बनाउन लाउने भैँसी पार्टीमा हो। सिंहदरबारको जम्मै जग्गा जति तपाईँले हेर्नु होला, त्यो तिनवटा 3 टावर्स बनाइदिए भए त्यो सबै मन्त्रालय त एकै ठाउँमा आएर बस्न पाउँथ्यो नि, एक एक फ्लोरमा सबै अकुपाई गरे। किनभने there is the policy, commission policy, 10% legal policy commission आउँछ। अनि त्यो भएर बिल्डिङै बिल्डिङ बनाएर चन्द्र शमशेरले त्यत्रो जग्गा राखेको ठाउँ अहिले त्यहाँभित्र हामी जाँदाखेरि कुनै ठाउँ खाली छैन। त्यहाँ त्यति त्यो पानीको रिसोर्सेसहरू थियो, त्यो सबै खतम भयो। यही अहिले तपाईँ हामी यहीँ बसेर स्टुडियोको बाहिर हेर्नुहोस् है। भनेपछि यदि राज्य पुनर्संरचना गर्ने, अब हाम्रो बौद्धिकहरूको चाहिँ कुरा भने बौद्धिकहरूले काहीँ पढाइरहेका छन्, त्यो पढ्दा दुःख पाइरहेका छन्, कोही टिचर छन्, कोही प्रोफेसर छन्, कोही एमबिबिएस डक्टर छन्, कोही इन्जिनियर छन्, कोही चाहिँ नि चार्टर एकाउन्टेन्ट छन्। त्यो मेहनत गरेर आएका व्यक्तिहरूले त दुई छाक खाना मात्र खायो भने नि उनीहरूले काम गर्छन् क्या सर। उनीहरूलाई त्यो भिएक्स टिएक्स। अब एउटा इमेजिन गर्नुहोस् अर्को, मैले तपाईँलाई पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री या पूर्व नेताहरूलाई चाहिँ नि किन त्यो गाडी दिनु पर्यो? प्रचण्डले गाडी लिइरहनु पाइन्छ सरकारको गाडी? त्यहाँ हेर्नुहोस् चढेको, तपाईँहरू पत्रकार पछि लगाएर कुदेर जाँदा तपाईँले तिरेको ट्याक्स, उहाँहरू मजासितले कालो ब्ल्याक सिसा चढाएर भिएक्स र टिएक्स गाडीमा म मन्त्रालयमा बस्दा मलाई अहिले पनि थाहा छ, अहिले नाम भन्दिनँ म, मन्त्री मन्त्रीको झगडा,
गाडीमा।
यो गाडी मेरो म सँगसँगै हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई फोन गर्ने, यिनीहरूले राज्य बनाउँछन्? प्रधानमन्त्रीज्यू मैले फलानु, म यो चाहिँ नि यहाँ मन्त्रालयबाट अर्को मन्त्रालयमा मलाई सरुवा भयो अस्ति, अब अर्को मन्त्री भइयो, त्यो गाडी त मैले पाउनुपर्छ, कहाँ म यो गाडी चढ्दिनँ भनेर बच्चा जस्तो रुने। म प्रत्यक्ष छु, म नाम कुनै दिन खुलाउँला, अहिले खुलाउँदिनँ म, सबुत छ मसँग। भनेपछि यिनीहरूले देश बनाउँछन् त।
यहाँले गम्भीर एउटा कुरो उठाउनु भएको छ भन्दा भन्दै यो विषयमा राज्य पुनर्संरचनाको कुरो गर्नुभयो यहाँले, कस्तो किसिमको राज्य पुनर्संरचना आवश्यक छ यहाँको विचारमा?
अब सबैभन्दा पहिला त हेर्नुहोस्, अहिले तपाईँको 165 र 110 जनाको तपाईँको कस्तो हुन्छ भने दुईवटा कुरा छ। एउटा कुरा तपाईँको राज्य पुनर्संरचना भनेपछि तपाईँको अहिले देश क्राइसिस भन्दा साथ सबभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भने इकोनोमिस्टहरूले के भन्छ, तपाईँले अघि म्यागजिनको कुरा त निकाल्नुभयो, पहिला के भन्छ भने राज्यले पर्याय तपाईँको ब्याङ्कको पैसा पनि लिन सक्छ सर्टेन पर्सेन्टेज राज्य क्राइसिस गयो भने है, पेन्डामिक सिचुएसनमा। दोस्रो, तुरुन्तै त्यो स्यालेरी घटाउनु पर्यो, सेवा सुविधा सबै घटाउनु पर्यो। तेस्रो, राहुल गान्धी इन्डियाको एउटा कङ्ग्रेस आईको एकदमै पपुलर नेता, जनप्रिय, लोकप्रिय, सानो एउटा उसकै देशमा बनेको गाडी लिएर हिँड्नुहुन्छ होइन। हाम्रो देश चाहिँ जापानमा बसेको प्राडो र भिएक्स र टिएक्स चढ्नुपर्ने
नेपालमा बन्दैन नि गाडी,
नभने त अन्त इन्डियाबाट लिएर आएको सहुलियतमा 20 लाख 25 लाखको गाडी लिएर हुँदैन।
सुरक्षा कुरा होला नि त्यो, फेरि
सुरक्षाको कुरा, अरे सर को नेता छन् त्यो त्यस्तो खालको छ नि उनीहरूको। अब यो मलाई नखुलाउनुहोस्, पृष्ठभूमिमा जानुहोस् न तपाईँ। हामी अहिले मै तपाईँकोमा यहाँ आउँदा मोटरसाइकलमा आएको होइन, भोलि म केही गरी एउटा राज्यको नेता बन्यो भने म भिएक्समा सुरक्षा मेरो चाह्यो भनेर हिँड्ने, म त्यही मोटरसाइकलमा चढ्ने हो नि। त्यो लेभलको कतिवटा चाहिँ संसारमा न्युजिल्यान्डमा होस्, कहाँ कतिवटा उसमा के भन्छ नर्वेमा होस्, साइकलमा जान्छन् प्राइम मिनिस्टरहरू सर प्लिज है।
देखिएको छ,
अनि अब दोस्रो कुरा गर्नुहोस्, यहाँनिर कस्तो हुन्छ भने राज्य पुनर्संरचनाको कुरा गर्दा पहिला त्यो आउनु पर्यो। दोस्रो कुरा के भन्दाखेरि हामीले एउटा एनालाइसिस गरेका छौँ, मैले लेखेको पनि छु, कमसेकम 275 जना व्यक्तिले आधा स्यालेरी र 1 रुपियाँ पनि घुस नखाने हो भने भ्रष्टाचार नगर्ने, फेरि भ्रष्टाचारका नीतिगत हुन्छ, संस्थागत हुन्छ, व्यक्तिगत हुन्छ, सहुलियत पनि हुन्छ, स्वरूप हुन्छ होइन।
विभिन्न स्वरूप हुन्छन्,
तपाईँले 2 बोतल डबल ब्ल्याक लिएर लिनुभयो भने त्यो पनि भ्रष्टाचार भयो क्या होइन।
भ्रष्टाचार हो,
तपाईँलाई पार्कर पेन दियो त्यो पनि भ्रष्टाचार, तपाईँलाई मोबाइल 16 प्रो म्याक्स दियो भ्रष्टाचार भयो होइन।
लोभमा त पारे हो नि त,
है, त्यसले केही लिनुहुन्छ नि त, केही दिनु परेन, त्यसले त्यसै दिन्छ हो। अब त्यो 275 जना मान्छेले निष्ठावान, इमान्दारी, जवाफदेही व्यक्ति बन्दियो भने तपाईँसँग काम लिन आउने मान्छेहरू डराउँछ र राज्य त पहिल्यै पुनर्संरचनामा पहिलो जग्गै त्यहाँबाट बस्छ क्या होइन। तपाईँहरूले याद गर्नुभएको होला, कोही कोही मन्त्री, अब नाम नलिउँ फेरि अहिले हाइलाइट गऱ्यो भने एक दुईजना मन्त्रीले यो मान्छेलाई त अलिकति त्यस्तो गऱ्यो भने त यसले त सिधै पुलिस बोलाउँछ यार, अख्तियार लगाइदिन्छ यार भन्नेहरू मन्त्रीहरू पनि थिए कि कोही कोही।
अहिले छैन।
अब अहिले त के भन्दाखेरि चुनावै यति महँगो भयो श्रीमान कि अर्को चुनावलाई चाहिँ नि दुईवटा चिज गर्नु पर्यो, एउटा पार्टीलाई टिकट निकाल्नलाई अन्डर टेबल दिनु पर्यो है, अर्को अब अरूले त एकदमै ठाडो भाषामा बोल्छन्, अब म चाहिँ अलि पार्टीको चुनाव प्रचार प्रसारमा खानपिन गराउनु पर्यो। अरूले त अलि ठाडै तपाईँले बुझ्नुभयो साङ्केतिक कुरा होइन, त्यो नगरिकन चुनाव नजित्ने भइसकेपछि अब कहाँ त सत्तामा छन्जेल कमाउ गर्नु परेन छैनन्। प्राइम मिनिस्टर भएको म पहिला यसो सोच्थेँ प्राइम मिनिस्टरलाई त के गर्नुपर्छ र त, किन चाहिँ यिनीहरूलाई चाहिँ यस्तो खालको एउटा करप्सन गर्छन् भनेर एनालाइसिस गरियो क्या। त्यसको 3वटा आउटकम आयो। हेर्नुहोस् है, म यो प्राइम मिनिस्टर ऊ प्राइम मिनिस्टर भन्दिनँ, गिर्जादेखि नै हामीलाई छ्यापछ्याप्ती संसारमा नै आएको छ। सुनकाण्ड पनि सुनबाट त्यसलाई इङ्ग्लिसमा इम्पोर्ट, एक्सपोर्ट र एन्ट्रापोर्ट भन्छ, एन्ट्रापोर्ट गर्छ होइन। एन्ट्रापोर्ट भनेको चाहिँ नि कुनै देशको सामान जस्ताको तस्तै ल्याएर त्यस्ता त्यस्तै अर्को देशलाई बेच्नुलाई एन्ट्रापोर्ट भन्छ होइन। हामी एक्सपोर्ट र इम्पोर्ट त अब इम्पोर्टमा त गरिरहेको छौँ, एक्सपोर्ट त हामीसँग केही नै छैन। अब रह्यो प्राइम मिनिस्टरले किन चाहिँ नि करप्सन गर्छ, किन चाहिँ नि त्यो प्रिपेड पोस्टपेड लिन्छ, के गर्छ भनेर मैले यसो गहन सोचेँ, एनालाइसिस गरेँ। पछि के पत्ता लाग्यो भन्दाखेरि त 3वटा कुरा आयो। एउटा, पार्टीले 5 स्टारमा अथवा कुनै ब्याङ्क्वेटहरू यति महँगो भइसकेपछि त्यसको कार्यकर्ताहरूलाई चाहिँ कार्यक्रम कसले गरिदिने त, त्यहाँ त पैसा चाहियो, हावामा त बन्दैन त्यो। त्यसको लागि एउटा पार्टीको सभापतिले घुस लिने प्रकरण अथवा त्यो पैसा लिने चलन त्यहाँ रहेछ। दोस्रो, पार्टीकै केही अलिकति त्यस्ता असक्षम नेताहरूलाई चाहिँ त चुनाव जिताउनु पर्यो, त्यसलाई कसले पैसा दिने त, उसँग गाई बेचेर बाख्रा बेचेर त त्यहाँ आउँदैन, चुनाव जित्नलाई त गाह्रो हो। अनि त्यसपछि पार्टीले फन्डिङ गर्नु पर्यो, त्यो कारणले फन्डिङ रेज कहाँबाट हुन्छ त, पार्टी सभापति या प्राइम मिनिस्टर।
होइन? यो आरोप होइन, यो वास्तविकता हो है। अब तेस्रो पार्ट के छ भन्दाखेरि त तपाईँको अब पार्टीले किन लिने भन्दा अर्को आफ्नो मुभमेन्ट, आफ्नो आफ्नो गाडी, त्यो गाडी घोडा, त्यो स्याहारे सुसारे भाइचारा गर्ने ओर्ने त आफू त रभाव देखाउनु पऱ्यो नि, होइन? त्यो चिजहरू अब यो बिपीको पालामा होइन, बिपीले एकचोटि के भनेको थियो भने म अलिकति यहाँ जोडेँ, आफू पार्टी सभापति भइरहँदाखेरि उनको विरोधै आएन बिपीले। अनि बिपीले अब त्यो नेता नै हुन्छ, अनि किन के भयो म एकचोटि अनालाइसिस गर्नु पऱ्यो भनेर उनले 10-20 जना आफ्नो मान्छे बोलाएर चाहिँ ल जाऊ ठाउँ ठाउँमा गएर मेरो क्रिटिसाइज गर, जाऊ पश्चिम पर्वीमा पश्चिम जाऊ, पूर्व जाऊ, उत्तर जाऊ, दक्षिण जाऊ, जहाँ जाऊ मेरो क्रिटिसाइज गर। त्यसपछि भट्टाभट क्रिटिसाइज गरिसकेपछि त्यसपछि त अरू नि सँगसँगै देउसी भने जस्तो देउसी भन्न थाले हो। अनि त्यो कुरा ल्याएर चाहिँ नि उनले पार्टीमा सुदृढीकरण र सहजीकरण र जागरण कार्यक्रम लिएर आए कि, होइन?
यहाँ त आलोचना सहने प्रवृत्ति पनि छैन त कसरी हुन्छ?
हो। अब यहाँ त तपाईँको एकचोटि केही गरी हाम्रो पार्टी सभापति शेरबहादुर, पार्टी सभापति ओली, पार्टी सभापति अरू व्यक्तिहरू प्रचण्ड, हेर्नुहोस् उनीहरू क्लब चलाएर बसिरहेछन्।
त हजुरले यो कुरा भनिरहँदाखेरि अब पार्टी त बन्छ, पार्टी बनेपछि चलाउनु पऱ्यो, कार्यकर्ता हुन्छन्, आफू नै हिँड्नु पऱ्यो, फन्ड चाहिँ मोबिलाइज गर्नु पऱ्यो, फन्ड चाहियो नि त।
भन्
फन्ड त अब जागिर त केही छैन, हामीसँग त केही छैन, हामीसँग चन्दा माग्ने कि त व्यवसायसँग सहयोग लिने हो।
चाह्यो
व्यवसाय सहयोग पनि, व्यवसायसँग लिने सहयोग पनि कस्तो हुन्छ भने त्यो गिभ एन्ड टेक हुन्छ, लेनदेन कुरा हुन्छ होइन। यही कुरा सुन्दाखेरि अहिले भनौँ न कङ्ग्रेसका एमाले, माओवादी अथवा राजसपा, राप्रपा जोसुकै हुन्, सानो ठुलो पार्टी हुन्, अब भोलि दिनमा गएर भोलि बालेनले, अहिले बालेन त अलि क्लिन छन्, राम्रो काम गरेर भए कमाइरहेछन् होइन, गरे पनि छन् उनले, तर भोलि दिनमा उनले नि पार्टीमा आउनु पऱ्यो भने त भोलि पनि स्थिति उनको नि यही होला नि त।
ओके,
त्यो सम्भावना के दिनुहुन्छ तपाईँ?
होइन म अब
जतिसुकै म क्लिन भन्छु भने बालेन अहिले त आज त स्वतन्त्र व्यक्ति छन् र उनले एक पैसा लोभ गरेको छैन, कसैलाई दिनु परेको छैन, उनी तलबमै बाँचेका छन्, उनी आफ्नै किसिमको इन्जिनियर हुन्, उनको आफ्नो कमाइ सोर्स पनि पहिलादेखि कमाए होलान् छ होला। त भोलि बालेनले कुनै नामको पार्टी खोल्यो भने त कार्यकर्ता होलान्, अहिले गर्नुपर्ने त कुरो त होला नि त, भोलि त कुनै व्यवसाय चन्दा उठाउनु पर्ला, लेनदेन कुरो त होला नि त भोलि। त्यो सम्भावना कतिको सल्लो भन्नुहोस् मलाई,
यस्तो छ, अब 3-4वटा 5वटा पार्टीको विषयमा हामीले अलिकति व्याख्या विश्लेषण गरिहाल्यौँ, मूलधारका कुराहरू, गतिविधिका कुराहरू गऱ्यौँ।
त्यो पार्टीको गतिविधिको आधारमा गरिछ। अब लास्ट यो बालेनको कुरा
ओके, बालेनको विषयमा चाहिँ नि म उहाँको चुनावीमा म एकदमै नजिकमा छु। उहाँले के के गर्नुभयो म अहिले उहाँ भनिरहेको छु। मैले उहाँले लेखेको घोषणापत्र पनि अथवा प्रतिबद्धता पत्र वा वाचा पत्र मसँग छ, अहिले पनि म लिएरै बसिरहेको छु। समय आएपछि उहाँले के के वाचा बन्धन गर्नुभएको थियो त्यो वाचा बन्धनलाई म केलाउँछु। अहिले मैले खोलाइनँ, किन भन्दाखेरि त्यो समय आएपछि उहाँले गरेका कमिटमेन्टहरू मलाई थाहा छ, त्यो कमिटमेन्टहरू पुरा भएको छैन, होइन? अहिले अब मैले बोलेँ भने यो अहिले मिडिया संचारले चाहिँ मलाई चाहिँ नि धेरै खेद्छन्, होइन?
खेद्छ अहिले खेद्छ, मिडिया संसारले भन्दा नि तपाईँलाई पब्लिकले खेद्छन्।
होइन, त्यसमा डराएर त हामी राजनीति अथवा हामी यो बौद्धिकतामा आउँदैनौँ। मलाई खेदेर के पनि हुँदैन, म मेरो घरमा मलाई कमाउँछु, म दाल भात खानलाई पुग्छ, होइन, म कमाउँछु त्यति है। तर कस्तो हुन्छ भने रियलिस्टिक म अहिले जो जसलाई होइन उहाँको पनि अहिले पार्टी खोलेनन् अलग कुरा हो, यो बोल्ने समय होइन। कहिलेकाहीँ कुनै कुनै ठुलो नेताहरूले पनि नचाहिने कुराहरू गर्दाखेरि भुमरीमा परेर अहिले आफैले चाहिँ नि त्यो भोगिरहनु भएको छ। अब हामी राज्य पुनर्संरचना र राज्य निर्माण गर्न भनेर एउटा बौद्धिक रूपहरू लिएर हिँडेर मान्छेले एउटा कुनै सर्टेन व्यक्तिलाई चाहिँ क्रिटिसाइज गरेर उहाँको चाहिँ प्रोज एन्ड कन्स निकालिदिँदाखेरि खासै राम्रो देख्दैन। तर मसँग चाहिँ पुख्ता त्यो चिजहरू चाहिँ छ, उहाँले के के प्रतिबद्धता गरेका थियो र त्यो अझै समय छ, 2 वर्ष भयो भर्खर, होइन? त्यो नपयो जानी जानी बेलामा गर्नुहुन्छ कि थाहा छैन, होइन? त्यो चिजहरू मसँग, किनभने कुनै बेला म त्यो अर्को एङ्गलमा पनि घोषणापत्र लेख्नेमा होला, अनि त्यो चिजहरूलाई कम्पाइल गर्दाखेरि चाहिँ उहाँले के बोल्नु भएको थियो, कहाँ हुनुहुन्थ्यो, म त्यो छ त्यसलाई पछि तपाईँकोमा खुलाउँला।
पार्टी खोल्ने कुरा गरेको छु मैले।
पार्टी खोल्नेमा चाहिँ अब मैले उहाँको
पार्टी खोलेपछि भोलि यसलाई प्रक्षेपण गरौँ न हजुरले, जस्तो मान्छेले एउटा आज जुन पार्टी चलाउन रहेको छन् नि जुन मान्छेहरू, उहाँ त अलि अझै पनि लोकप्रिय हुनुहुन्छ, पार्टी खोल्नु भएको छैन। भोलि पार्टी खोलेपछि त अवस्था आउने त चन्दा दिनु पर्ला, पार्टी चलाउनु पऱ्यो, कार्यकर्ता परिचालन गर्नु पऱ्यो, यो कुरा छ नि त। भोलि पार्टी खोलेपछि बालनको स्थिति पनि अलिक जस्तो हुन्छ कि हुँदैन भने भन्न खोजेँ मैले।
ओके, बालेनलाई मात्र स्पेसिफाइड नगरौँ, सम अदर्स पिपुल अल्सो, जस्तै भोलि भीम रावल पनि अर्को पार्टी खोल्दै हुनुहुन्छ भनेर भनिरहनु भएको छ, अरू अरू व्यक्तिहरू पनि छन्, म अहिले तपाईँलाई नाम लिँदिनँ।
होइन,
तर कस्तो हुन्छ भने समग्रमा अवस्थामा व्यवस्था भन्नुभयो तपाईँलाई, अवस्था जुन जुन अवस्थामा छ न त्यो मौद्रिक व्यवस्थापनको कुरा आयो तपाईँले होइन।
हो,
मौद्रिक व्यवस्थापनमा चाहिँ कस्तो हुन्छ भने दुईवटा कुरा हुन्छ। एउटा कुरा कुनै व्यक्ति विशेषले पार्टी खोल्नुभयो भने त्यहाँ कस्तो हुन्छ भने मैले अघि यस्तो भने अधिकतम र न्यूनतम भन्ने दुईवटा कुरा हुन्छ क्या। अधिकतम करप्सन हुने पार्टी र न्यूनतम केही त्यो चाहिने सामग्रीहरू जस्तै मसलन्दहरू, जस्तै स्टेसनरीमा आफ्नै पार्टीका केही व्यक्तिहरू मिलेर 1000, 2000, 5000, 10,000, not more than lakh rupees त्यो डोनेसनको रूपमा अथवा त्यो सहकार्यको रूपमा अगाडि बढ्छ भने त्यसले मान्यता पाउँछ होइन। तर टिकट किनबेच अथवा त्यो मलाई यो सांसद बनाइदिए यति करोड दिन्छु, यति लाख दिन्छ, त्यही त त्यसमा त्यो हुने सम्भावना हुन्छ।
त्यो पछि त हुन्छ, त्यो त हुने कुरो नि छ नि,
किनभने यही समूह यही नेपालीहरू बनेर बन्ने पार्टी हो नि त, बाहिरबाट त आएर बन्दैन। उयो अस्ति नै एउटा मैले मफसलमा कुरा गर्दा के आएको थियो भने यो देशमा सबै प्राइम मिनिस्टरहरू फेलियर भए। अब जस्तै वाणिज्य ब्याङ्कमा सिइओ लिएर आएको थियौँ पहिला एकचोटि फरेनर, म त्यहाँ ट्रेनिङ दिँदाखेरि मैले ठ्याक्क नाम बिर्सेँ, त्यस्तै गरी चाहिँ नि लिएर आउँ अब प्राइम मिनिस्टर पनि भन्ने कुरा आएको थियो कि। त्यो भने जस्तै त्यो भिन्न बस्न सकिँदैन। तर तपाईँको न्यूनतम मैले अघि एउटा कुरा भनेको थिएँ, जोड दिइहालेँ तिनवटा है। तपाईँको त्यस्तो समूहहरू मिलेर बन्नु पऱ्यो जोसँग चाहिँ नि इमान्दार, निष्ठा, जवाफदाही, वफादारी छ, त्यो समूहले पार्टी खोल्नु पऱ्यो एउटा। दोस्रो चाहिँ नि कस्तो भन्दाखेरि अधिकतम न्यूनतममा के न्यूनतम त त्यो त पार्टी सञ्चालन गर्दा अफिस लिनु पऱ्यो, गर्नु पऱ्यो, त्यो होला अर्को। अनि तेस्रो पार्ट चाहिँ नि कस्तो भन्दाखेरि पहिले पार्टीमा त्यो मान्छे क्लिन छ कि छैन भनेर त्यसलाई मिटरिङ मिजरिङ गर्नु पऱ्यो कि उसको ब्याकग्राउन्ड स्टडी गरेर मात्र त्यो पार्टी यदि बालेनले खोज्नु भएछ भने पनि मेरो शुभेच्छा होला। तर उहाँले किन भन्दा त्यो मान्छे अब त्यही फेरि एउटाको करप्ट उता गएर बस्नु, उताको करप्ट यता आएर बस्नु, केही नै भएन, मिनिङलेस होइन, उस्ता उस्तै भइहाल्यो।
त्यो देखियो।
आखिर त त्यो उहाँ अलिकति कम खाथ्यो भने यहाँ आएपछि त झन् बढी खान्छ क्या उसले, अब किनभने उसले त्यो प्लेटफर्म पाउँछ नि त। अनि त्यो कुराहरू त्यसलाई अबको चाहिँ नि राजनीति त्यति सहज छैन, कम्प्लेक्स छ। अनि जसले पार्टीहरू बनाउँछ त्यो पार्टी बनाउने मान्छे गहन अध्ययन गरी र त्यस्ता व्यक्तिहरूको समूह नभइकन देशमा तपाईँले अघि भने जस्तो युवालाई अब जनताले पत्याउँदैन।
धेरै कुरा गर्न मन थियो तर समयले गर्दा सकिनँ। आउनुभयो, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।